साथीहरू, म आज तपाईहरुलाई आफ्नो एनड्रोइड डिभाइसलाई स्पिड चलाउने एउटा सानो सेटिङको बारेमा बताउँदैछु। जुन सेटिङको कारणले गर्दाखेरि, जुन सेटिङको जानकारी नहुँदा तपाईहरु आफ्नो मोबाइल ह्याङ हुने, स्लो हुने जस्तो प्रब्लमहरूलाई अहिलेसम्म झेलिरहनु भएको छ। सो त्यसको बारेमा म आज बताउँदैछु, जुन एउटा सानो सेटिङको कारणले तपाईको आफ्नो मोबाइल एकदम स्पिड तपाईले चलाउन सक्नुहुन्छ। सो त्यसै सेटिङ गर्नको लागि म तपाईहरुलाई देखाउँदैछु, मलाई फलो गर्दै जानुहोला र त्यो सेटिङलाई इनेबल गरेर तपाईले आफ्नो एनड्रोइड डिभाइसलाई एकदम फास्ट चलाउन सक्नुहुन्छ। सो हामी सेटिङमा जाँदैछौँ। आफ्नो मोबाइलको फोन सेटिङमा जानुहोस्। फोन सेटिङमा म गएँ। फोन सेटिङमा गइसकेपछि तपाईँ लास्टमा देख्नुहुन्छ डिभाइस, अबाउट डिभाइस यहाँनिर देखिरहनु भएको छ लास्टमा। त्योभन्दा माथि यहाँ देखिरहनु भएको छ डेभलपर अप्सन। तपाईँ यति कुरो ध्यान दिनुहोला कि सायद तपाईँको मोबाइलमा यो डेभलपर अप्सन छैन होला। यदि तपाईँको एनड्रोइड फोन हो भने तपाईँले सुरुमा अहिलेसम्म इनेबल गर्नु भएको छैन भने यो डेभलपर अप्सन जुन यहाँनिर देखिरहनु भएको छ सेकेन्ड लास्ट, यो तपाईँको मोबाइलमा छैन। यदि तपाईँले इनेबल गर्नु भएको छैन भने यो तपाईँको मोबाइलमा छैन। जसरी तपाईँ यहाँ देखिरहनु भएको छ थर्ड लास्टमा युजर म्यानुअल यहाँनिर देखिरहनु भएको छ। त्यसपछि तपाईँको मोबाइलमा सिधै अबाउट डिभाइस देख्न सक्नुहुन्छ, तर यो जुन बिचमा छ यो तपाईँको मोबाइलमा छैन। यदि यसरी यो डेभलपर अप्सन भनेको अप्सन तपाईँको सेटिङमा, जुन तपाईँ सेटिङमा जानुहुन्छ, यहाँ देखिरहनु भएको छ सेटिङ, आफ्नो मोबाइलको सेटिङ खोल्ने बित्तिकै लास्टमा जाँदा सेकेन्ड लास्टमा तपाईँले यदि डेभलपर अप्सन देख्नु भएन भने यसलाई इनेबल गर्न जरुरी छ। सो यो इनेबल गर्नको लागि तपाईँ आफ्नो डिभाइसमा जानुहुन्छ, अबाउट डिभाइस लेखेको हुन्छ जुन लास्टमा हुन्छ, तपाईँको सेकेन्ड लास्टमा पनि हुनसक्छ। मेरो यो J7 हो, सो तपाईँको मोबाइलमा थोरै डिफ्रेन्ट हुन पनि सक्छ। सो यति गरिसकेपछि तपाईँ तल जानुहोला आफ्नो अबाउट डिभाइसमा गएपछि। त्यसपछि अबाउट डिभाइसबाट गइसकेपछि यहाँ तपाईँ देखिरहनु भएको छ सफ्टवेयर इन्फो, सफ्टवेयर इन्फोमा टच गर्नुहोस्। त्यसपछि यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ, जुन सबैभन्दा फर्स्टमा तपाईँ देखिरहनु भएको छ एनड्रोइड भर्जन 6.0.1, यस्तै यस्तै तपाईँको आफ्नो सफ्टवेयरको इन्फर्मेसनहरू दिन्छ। यसमा तपाईँ फोर्थ नम्बरमा देखिरहनु भएको छ बुल्ड नम्बर। यसमा तपाईँले 7 चोटि टच गर्नुहोला लगातार, 1 2 3 4 5 6 7 8 7, ओन्ली 7 है, सरी मैले 8 भने 7। सो मैले टच गर्दैछु 1 2 3 4 5 6 7। यसरी तपाईँ जब टच गर्नुहुन्छ त्यस पछाडि तपाईँको डेभलपर अप्सन इनेबल हुन्छ। यो सेकेन्ड लास्टको यो डेभलपर अप्सन, यसको आइकन यस्तो खालको हुन्छ, तपाईँ देखिरहनु भएको छ। यो यस्तो खालको एउटा सेटिङ अन हुन्छ जब तपाईँ आफ्नो अबाउट डिभाइसमा गएर सफ्टवेयर इन्फोमा गएर बुल्ड नम्बरमा 7 चोटि क्लिक गरेपछि तपाईँलाई यो अप्सन इनेबल हुन्छ, डेभलपर अप्सन। यो अप्सनमा छिर्नु होला। जसरी यो अप्सनलाई तपाईँले डेभलपर अप्सनलाई इनेबल गर्नुहुन्छ त्यसपछि यो भित्र छिर्नु होला। त्यसपछि यहाँ तपाईँलाई धेरै सेटिङको बारेमा दिन्छ जुन एकदम इम्पोर्टेन्ट छ। धेरै सेटिङहरू हुन्छन्, त्यसमध्ये पनि आज म तपाईँलाई एकदम इम्पोर्टेन्ट सेटिङको बारेमा भन्दैछु जुन तपाईँको आफ्नो एनड्रोइड डिभाइस ह्याङ हुने जस्ता कारणहरूलाई सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ, जस्तो प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँ देखिरहनु भएको छ विन्डो एनिमेसन स्केल, यहाँनिर देखिरहनु भएको छ यो यसलाई तपाईँ जति धेरै राख्नुहुन्छ, जस्तै तपाईँ यहाँभित्र छिर्नुभयो यति स्लो चलेको छ, तपाईँ देखिरहनु भएको छ स्लो, यति धेरै स्लो। म फेरि देखाउँछु तपाईँलाई, विन्डो एनिमेसन स्केलमा यति धेरै स्लो चलिरहेको छ। सो तपाईँले यहाँ राख्नु भएको छ एनिमेसन स्केल 10x, मैले यहाँ राखेको छु एनिमेसन स्केल 10x। So यसलाई तपाईँले अफ गरिदिनु होला। जति कम्ती राख्नुहुन्छ त्यति स्पिड हुन्छ। तपाईँ यहाँ सेकेन्डमा देखिरहनु भएको छ 0.5x, थर्डमा देखिरहनु भएको छ 1x, फोर्थमा देखिरहनु भएको छ 5.1x। यस्तै गरी जति तपाईँ धेरै राख्नुहुन्छ त्यति आफ्नो मोबाइल एकदम स्लो चल्ने प्रब्लम हुन्छ। जब तपाईँ आफ्नो डेभलपर अप्सनभित्र छिर्नुहुन्छ त्यतिखेर तपाईँकोमा यो सेलेक्ट भइरहेको हुन्छ, जुन थर्ड नम्बरमा छ 1x, यो सेलेक्ट भएको हुन्छ। यसको स्पिड यति हो, हेर्नुहोस् यति तपाईँले अहिले देखिरहनु भयो होला, मैले यहाँ छोएको छु अहिले यहाँ। सो यति यदि तपाईँले यसलाई अफ गर्नुभयो भने योभन्दा पनि स्पिड बढ्छ, यसको जुन तपाईँले चलाउनुहुन्छ त्यो धेरै स्पिड चलाउन सक्नुहुन्छ। मैले 10मा राख्दा यति स्लो हुन्छ, हेर्नुहोस् यति धेरै स्लो तपाईँले देख्नुभयो। सो मैले अफ गरेँ भने एकदम स्पिड हुन्छ।
सो यो लाइनै तिनटै अप्सनलाई यो देखिरहनु भएको छ, विन्डो एनिमेसन स्केल, यो सेकेन्ड नम्बरको पनि, यो थर्ड नम्बरको पनिलाई, यो तिनटैलाई अफ गरिदिनु होला। जुनमा तपाईँ देखिरहनु भएको छ 1x 1x, यहाँ देखिरहनु भयो होला 1xमा सेलेक्ट छ, यसलाई पनि अफ गरिदिनु होला। यहाँ देखिरहनु भएको छ यसमा पनि 1xमा सेलेक्ट छ, यसलाई पनि अफ गरिदिनु होला। सो यो तिनटैलाई तपाईँ अफ गरिदिनु होला। तपाईँकोमा पहिलोचोटि तपाईँ यसमा छिर्दाखेरि तपाईँले 1x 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 तिनटैमा 1x देख्न सक्नुहुन्छ, जो अलिकति भयो भने स्लो हो। सो यसलाई चाहिँ तिनटैलाई अफ गरिदिनु होला, बिल्कुल अफ। यसको मतलब तपाईँको मोबाइल अब स्पिड छ। स्पिड मतलब हेर्न सक्नुहुन्छ तपाईँ एकदम स्पिड, टक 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 यसरी चल्छ। सो त्यसको लागि तपाईँ एउटा कुरा जान्नुहोला कि जहिले पनि तपाईँ क्लिनर बुस्टर भनेर इन्स्टल गर्नुहुन्छ आफ्नो मोबाइलमा, त्यसले तपाईँको मोबाइल ह्याङ बनाउने काम मात्रै हो। त्यसले कहिले पनि यति कुरो राम्रोसित सम्झिनु होला, यसले गलत भन्यो नभन्ठान्नु होला, तपाईँको मोबाइललाई झन् भारी हुन्छ। त्यो जुन क्लिनर बुस्टर भनेर तपाईँ इन्स्टल गर्नुहुन्छ, विभिन्न एप्लिकेसनहरू अरूको मोबाइलबाट हालेर चलाउनुहुन्छ, त्यसले तपाईँको मोबाइललाई झन् ह्याङ बनाउने डर हुन्छ। त्यसैले त्यो सबै प्रब्लमलाई छोडेर तपाईँ कृपया यो डेभलपर अप्सनमा गएर, डेभलपर अप्सनमा मैले अघि नै तपाईँलाई बताएँ डेभलपर अप्सनलाई कसरी इनेबल गर्ने। मोबाइलको सेटिङमा जानुहोस्, लास्टमा जानुहोस्, अबाउट डिभाइस, यसमा गएपछि तपाईँ सफ्टवेयर इन्फोमा जानुहोला, जुन सफ्टवेयर इन्फो यहाँ देखिरहनु भएको छ। त्यसपछि यहाँनिर देखिरहनु भएको छ बुल्ड नम्बर, यसमा 7 चोटि टच गरेपछि तपाईँको मोबाइलमा डेभलपर अप्सन इनेबल हुन्छ, जुन यहाँनिर देखिरहनु भएको छ सेकेन्ड लास्टमा। यदि तपाईँले यति गर्नु भएन भने यो डेभलपर अप्सन तपाईँ यहाँ देख्न सक्नुहुन्न। सेटिङमा, आफ्नो सेटिङमा यो डेभलपर अप्सन इनेबल भएको हुँदैन। तपाईँले अबाउट डिभाइसमा गएर सफ्टवेयरमा गएर बुल्ड नम्बरमा 7 चोटि क्लिक गरेपछि बल्ल मात्र यो डेभलपर अप्सन तपाईँको मोबाइलमा इनेबल हुनेवाला छ। सो तपाईँले बुझ्नुभयो होला, मैले अलरेडी बताएँ डेभलपर अप्सनबाट यो अप्सनलाई युज गरेर तपाईँले आफ्नो मोबाइललाई फास्ट बनाउन सक्नुहुन्छ। जस्तै मैले अहिले युज गरिरहेको छु, टक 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 छुने बित्तिकै यसरी चलिरहने तपाईँ सिचुएसन आफ्नो मोबाइलमा देखिरहन सक्नु भएको छ। सो यसरी तपाईँ आफ्नो मोबाइललाई फास्ट बनाएर चलाउन सक्नुहुन्छ। र यति कुरो जान्नुहोला कि कृपया मैले फेरि अगेन भने तपाईँको मोबाइलमा जति पनि क्लिनर र बुस्टर भनेर एप्लिकेसनहरू छ तिनीहरूलाई कृपया डिलिट गर्नुहोला। त्यो मात्र तपाईँको मोबाइललाई भारी या अरू धेरै ह्याङ बनाउन मात्रै काम गर्छ, त्यसले तपाईँको मोबाइललाई फाइदा हुनेवाला केही पनि छैन। यो मैले धेरै रिसर्चपछि बुझेको कुरा हो। तपाईँ पनि मेरो कुरा कृपया ध्यान दिनुहोला। यस जुन चिजहरू छन् बुस्टर र क्लिनर, यो सबै चिजहरूलाई डिलिट गरिदिनु होला। यो चिजले तपाईँलाई कहिले पनि आफ्नो मोबाइललाई राम्रोसित चल्न दिँदैन। यसले नै तपाईँको यो जुन तपाईँले ह्याङ भयो भनेर युज गर्नुभएको छ, यसैले गर्दा तपाईँको मोबाइल चाहिँ नि झन् स्लो हुने र झन् ह्याङ हुने प्रब्लमलाई यसले प्लस गर्दै जान्छ। यसले कहिले पनि ह्याङ हुने प्रब्लमलाई घटाउँदैन। जतिखेर तपाईँ बुस्ट गर्नुहुन्छ त्यतिखेर तपाईँ आफू लाग्छ कि स्पिड चलिरहेछ, तर पुरै मोबाइलको पुरै लाइफको बारेमा कुरा गर्ने हो भने, मोबाइलको लाइफभरिमा कुरा गर्ने हो भने त्यो तपाईँले इन्स्टल गरेको क्लिनर र बुस्टरले अझै धेरै ह्याङ बनाउने प्रब्लम मैले राम्रोसित ज्ञान पाएको छु यो बारेमा। र यो तपाईँ पनि कृपया युज नगर्नुहोला। सायदै तपाईँलाई मेरो भिडियो मन परेको होला। यदि मन परेको छ भने लाइक गरिदिनु होला र सब्सक्राइब गरेर यस्तो धेरै एन्ड्रोइड सम्बन्धी ट्रिकहरू पाउनुहोस् र आफ्नो मोबाइललाई राम्रोसित चलाउनुहोस् भन्दै अहिलेको लागि बिदा हुन्छु। च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक गरेर साथ गरिदिनु होला। हस्त, धन्यवाद।